जय माता कुष्माण्डा भगवती। हेटौँडा उपमहानगरपालिका अन्तर्गत कुष्माण्ड सरोवरमा आइरहेको अवस्था छ। आज ज्येष्ठ कृष्ण पक्ष अमावस्या सोमवती अमावस्याको तिथिमा हामी यहाँ आएका छौँ र भगवती कुष्माण्डाले हामी सबैको कल्याण गरून्, सद्बुद्धि प्रदान गरून् भन्ने कामना गर्दै हामी आज ज्येष्ठ 16 गते 2079 साल ज्येष्ठ 16 गते सोमबारको दिन हामी यहाँ आइरहेको अवस्था छ। कुष्माण्डसरोवर त्रिवेणी धाम पनि भनिन्छ यसलाई। र यसरी यहाँ आउने क्रममा बडा अति दिव्य मनोहर आनन्दता प्राप्त भएको छ। भगवती कुष्माण्डाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् भन्ने कामना गर्दछौँ।
अलिकति अलिकति टिप्दै टिप्दै जानु। मलाई त मन पर्छ नै।
जय कुष्माण्डा माता भगवती, दिव्य शक्ति परम्बा, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
हे माता रानी, जय।
या देवी सर्वभूतेषु
धाममा
विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
को दिनमा हामी यहाँ
त्रिवेणीधाम हेटौडा
त्रिवेणी धाम भगवानको
भगवती कुष्माण्डा माताको दिव्य स्थल कुष्माण्ड सरोवरको दर्शन पनि केही क्षणमा हजुरहरूलाई गराइनेछ।
आइरहेका छौँ। कुष्माण्डमा
यहाँ यो प्राङ्गणमा विकसित भएका विविध आकर्षकयुक्त पुष्पहरूको शोभा अत्यन्तै मनमोहक एवं रमणीय छ।
यस
यसलाई पनि श्रद्धा र भक्तिभावका साथ निहालिदिनुहोला, दर्शन गर्नुहोला हजुरले पनि।
हेटौँडा
कुष्माण्डसरोवर दिव्य कुष्माण्ड सरोवर स्थित यो दिव्य वाटिका अथवा पुष्प वाटिका पनि विराजमान छ।
मकवानपुर हेटौँडामा कुष्माण्ड सरोवरमा
यो कुष्माण्डसरोवर।
हे भोलेनाथ बाबा
अब हामी केही क्षणमा हिडिम्बा नगरी पुग्न गइरहेका छौँ।
हे भोलेनाथ, हे भोलेनाथ।
यहाँ केही दृश्यावलोकनका लागि छायाचित्रहरू पनि देख्न सक्नुहुन्छ हजुरले। हिडिम्बा नगरी भनेर यहाँ लेखिएको छ। यसमा कुनै न कुनै ऐतिहासिकताको झझल्को पनि देखाउँछ। यो यहाँ यसरी हेर्नुपर्दा
म चिच्चै चिच्चै हिँडिहाल्छु, पत्र पत्र बोलेर।
शङ्कर भगवान की जय हो।
सुरु भयो ल।
स्वागत हेतु ताम्र कलश राखिएको छ। पुरै नेपाल अधिराज्यभरिमा यो स्वागतको लागि विशेष ताम्र कलश सुसज्जित पारिएर राखिएको हुन्छ। यो चाहिँ त्रिवेणीधाम कुष्माण्ड सरोवरको पार्क अवलोकन गर्नुहुनेछ।
विश्राम